इन्डिया लगेर बेचबिखन गर्ने अथवा उनीहरूको आफ्नो गलत मनसालाई पुरा गर्नका लागि एउटा महिलालाई चाहिँ त्यसरी भिक्टिम बनाउने जुन उनीहरूको योजना थियो, त्यो योजना चाहिँ विफल भएको छ।
केही पनि थाहा छैन। जबरजस्ती हामीलाई इन्डिया कलोनीबाट समातेर बयान ल्याएछ, पत्रिका पनि निकालेछ।
मोडलिङ गर्ने भन्दै एक युवतीलाई बेचबिखन गर्ने गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मोडलिङ गर्ने भन्दै एक युवतीलाई फकाएर विराटनगर हुँदै भारत पुर्याएर तान्त्रिक पूजा गरेर बलि चढाउन खोजेको आरोपमा 7 जनालाई काठमाडौँ र विराटनगरबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा नवलपरासीका 26 वर्षीय कृष्ण तामाङ, सप्तरीका 40 वर्षीय उमेश शाह, 35 वर्षीय उमेश माझी, दाङका 24 वर्षीय दिलकुमारी बुढामगर, मोरङका 51 वर्षीय दिलीप पोदार, धादिङका 23 वर्षीय प्रेममाया तामाङ, सुनसरीका 37 वर्षीय रञ्जित कुमार चौधरी रहेका छन्। परिसरले आयोजना गरेको पत्रकार सम्मेलनमा धादिङकी प्रेममाया तामाङले म्युजिक भिडियोमा मोडलिङ गर्न 6 फिट उचाइ भएकी युवती चाहिने भनेर एक युवतीको हाइट नापेर विराटनगरमा रहेका उमेश यादवलाई पठाएर शाहको आग्रह अनुसार युवतीलाई विराटनगर हुँदै भारत लाने क्रममा पक्राउ गरिएको जानकारी दिएको छ। भारत लानु पूर्व काठमाडौँमा रहेकी पीडित युवतीलाई पक्राउ परेकाले महिनावारी भए नभएको, घाउ भए नभएको, शल्यक्रिया भए नभएको सोधेका थिए। पक्राउ परेकाले उक्त कुरा सोधेसँगै पीडित युवतीले प्रहरीलाई खबर गरेकी थिइन्। पत्रकार सम्मेलनमा परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले पीडित युवतीको उजुरीका आधारमा मानव बेचबिखन कार्यमा संलग्न गिरोहलाई पक्राउ गर्न सफल भएको बताउनुभयो। पीडित युवतीले पुस 4 गते प्रहरीलाई जानकारी गराएसँगै प्रहरी पीडितको पिछा गर्दै विराटनगर गएको थियो। पीडित युवतीलाई काठमाडौँबाट विराटनगर जाने हवाई टिकट र खर्च समेत पक्राउ परेका कृष्ण तामाङले पठाएको अनुसन्धानबाट खुल्न आएको छ, परिसर प्रमुख सुवेदीले भन्नुभयो। पीडित युवतीलाई काठमाडौँबाट विराटनगर जाने हवाई टिकट र खर्च समेत पक्राउ परेका कृष्ण तामाङले पठाएको अनुसन्धानबाट खुल्न आएको कुरा परिसर प्रमुख सुवेदीले भन्नुभयो। हवाईजहाजबाट विराटनगर पुगेकी पीडित युवतीलाई कृष्ण तामाङ र उमेश शाहले भ्यानमा राखेर विराटनगर जलजला चोक स्थित काली मन्दिर धर्मशालामा लगेर राखेका थिए।
मोडलिङ चाहिँ को दुनियाँमा छिन्। उनलाई चाहिँ एउटा गिरोहले ललाइ फकाई एउटा प्रलोभनमा पारेर विराटनगर हुँदै बोर्डर पार गराउँदैछ भन्ने सूचना हामीलाई 4 गते आयो।
पीडित युवतीलाई विराटनगरबाट मोडलिङ गराउने भन्दै पूजाका सामान किनेर जोगबनी पारी लैजाने योजना बनाउँदै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पीडित महिलालाई उद्धार गरिएको परिसरका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्ति मोटो रकम पाउने आशामा युवतीलाई भारत लैजान लागेको अनुसन्धानमा खुलेको उहाँले बताउनुभयो। घटनाको मुख्य योजनाकार दिलीप पोदार भएको परिसरले जनाएको छ। पक्राउ परेकालाई जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिराखेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये उमेश जिल्ला प्रहरी कार्यालय सप्तरीबाट अपहरण, शरीर बन्धक तथा हात हतियार तथा खरखजाना मुद्दामा धरौटीमा छुटेको व्यक्ति भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकाहरूसँग प्रहरीले रु 1,09,500 नगद, विभिन्न बैंकको 9,01,000 बराबरको चेक, कालो रङको धागो, गेरु रङको कपडा, कालो धागोले बाँधेका 2 जन्तर र तान्त्रिक पूजाका सामग्री लगायत बरामद गरेको जानकारी दिएको छ। पैसाको लोभमा भारत गएर मोडलिङ गर्न खोज्दा बलि चढाउने कुरा बाहिर आएपछि तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला।